Audio Jungle.
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य एवं राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक महन्थ ठाकुरलाई शपथ गराउनु भएको छ। शीतल निवासमा आयोजित समारोहमा ठाकुरले मैथिली भाषामा शपथ लिनुभयो। त्यस्तै राष्ट्रपति भण्डारीले राष्ट्रिय सभाका ज्येष्ठ सदस्य एवं नेपाली कंग्रेसकी सांसद तारादेवी भट्टलाई ज्येष्ठ सदस्यको शपथ ग्रहण गराउनु भएको छ। अब भट्ट र ठाकुरले बानेश्वर स्थित संघीय संसद भवनमा निर्वाचित सांसदलाई शपथ खुवाउनुहुनेछ। यसअघि महेन्द्र राय यादवले ज्येष्ठ सदस्यको शपथ खुवाउने भनिए पनि प्राविधिक रूपमा मात्र ज्येष्ठ सदस्य भएका कारण उहाँ पछि हट्नु भएको थियो। यादव बिरामी भएको सूचना राष्ट्रपति कार्यालयलाई पठाइएको थियो। त्यसअघि राष्ट्रपति कार्यालयका सचिव भूपेन्द्र पौडेलले संसदबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
देश आ जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करै छी।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरक नाममे शपथ लैत छी।
नेपालको
नेपालक सार्वभौम सत्ता, नेपालक जनतामे निहित राजकीय सत्ता,
नेपाली जनतामा निहित रहेको
नेपालक संविधानप्रति पूर्ण वफादार रहैत
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाक सदस्य पदक कामकाज
कानुनको अधीनमा रही
प्रचलित कानुनक अधीनमे रही
मुलुक र जनताको सोझो चिताई
देश आ जनताक हितमे
कसैको डर नमानी
निर्भयता साथ
पक्षपात नगरी
पूर्वाग्रह अथवा खराब भावना नहि राखी
पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखैत
इमान्दारीका साथ गर्नेछु।
इमानदारीपूर्वक करब।
आफ्नो नाम भन्नु।
म तारादेवी भट्ट
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
भट्टज्यूबाट शपथ वाचन भएको छ। अब म उहाँलाई आफ्ना श्री महन्थ ठाकुर र माननीय श्री तारादेवी भट्टज्यूलाई अनुरोध गर्छु।